आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 भदौ 11 गतिको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रेफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। नम्बर 1 मा दिएको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन् भनेको छ। तपाईहरुलाई सुरुमा एउटा टिप्स दिएँ मैले, यो मदन पुरस्कार तपाईले पछिल्लो 5 वर्षको टिपोट गरेर राख्नुहोला, किनकि लेभल 2 अन्तर्गतको प्रश्नमा तपाईले जहिले पनि क्रम मिलाउने अथवा कृतिको नाम र स्रष्टा बीचको जोडा मिलाउने जस्तो हुन्छ। यो वर्षको चाहिँ तपाईले डिटेलमा पढ्नु होला है त। जस्तै यो चाहिँ छुदेन काबिमो औपन्यासिक कृतिको नाम चाहिँ उर्माला रहेको छ। तपाईले के सोध्न सक्छ भन्दाखेरि कृतिको नाम पनि सोध्न सक्छ, स्रष्टाको नाम पनि सोध्न सक्छ है त। उर्माल उपन्यासले दार्जिलिङको चिया बगान क्षेत्रमा महिला श्रमिकको सांस्कृतिक, सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उदाहरित गरेको भन्छ। योसँग रिलेटेड लेखेको छ भनेको। अब सीमा पारिक भनेको छ, कालिम्पोङ भारतका लेखक काबिमोको पुस्तकले उचाइ लिने क्रममा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको भनेको छ। त्यसै गरी 2081 सालको जगदम्बा सिर्की पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व हो प्रेमदेव गिरी हुन्। उनी लोकगीतहरूको सङ्कलन तथा संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका भन्छ। सुर्खेतमा बसेर नेपाली ब्याङ्कमै गोडमेल गरिरहेको माली उनी प्रेमदेव गिरी हुन् भनेपछि प्रेमदेव गिरीलाई तपाईँले देख्न सक्नुहुन्छ। नेपाली मुभीहरूमा पनि दारी पालेको उहाँको होइन सिग्नेचर स्टाइल हामीले थाहा पाउन सक्छौँ, तपाईँले उहाँ याद हुनसक्छ। पुरस्कार राशि चाहिँ दुवै पुरस्कार राशि 4-4 लाख रहेको छ। तपाईँले पुरस्कार राशि कहिले पनि सोध्दैन है, यो कुरा चाहिँ तपाईँले ख्याल राख्नु होला। तर मदन पुरस्कार र जगदम्बा श्री पुरस्कारको पुरस्कार राशि पनि तपाईँले याद राख्नु हो। अरू पुरस्कारको पुरस्कार राशि तपाईँले पढेर टाइम किल नगर्नु होला है त। प्रदान गर्ने संस्था चाहिँ मदन पुरस्कार गुठी हो, तपाईँले थाहा छैन जिकेमा पढ्दाखेरि पढिसक्नु भएको हुनसक्छ। तर समसामयिक तपाईँलाई भने जगदम्बा पुरस्कार र मदन पुरस्कारको पछिल्लो 5 वर्षको तपाईँले रिपोर्ट गरेर राख्नै पर्ने हुन्छ है त। नम्बर 2 मा नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई भन्ने अहिले कुरो फेमस हो, तपाईँलाई थाहा छ, नीति 2082 कहिले स्वीकृत गरेको हो भनेको छ। तपाईँले रिटर्नमा पनि होइन इएमआइएसको कुराहरू पढ्दाखेरि यो कुरा लेख्न सक्नुभयो भने बेस्ट रिटर्न भन्छ है त। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 साउन 26 मा चाहिँ यसलाई स्वीकृत गरेको छ है त। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य चारवटा उद्देश्य राखेको छ भनेको छ। यो उद्देश्य हेर्नु त चारवटा उद्देश्य दिएको छ। यो उद्देश्यहरू तपाईँले टिपेर स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, यो टिपेर राख्नु होला। यो रिटर्न पेपरमा पनि यस्तो उद्देश्य छ भनेर तपाईँले इन्फर्मेसनसँग रिलेटेड क्वेसनहरू सोध्यो, इन्टरनेटसँग रिलेटेड क्वेसन सोध्यो, टेक्नोलोजीसँग रिलेटेड क्वेसन सोध्यो भने तपाईँले रिटर्नमा समेत यो चारवटा लेख्न सक्नु, तपाईँको बेस्ट रिटर्न बन्छ है त। अब अर्को चाहिँ यो एआईको क्षेत्रमा कम्तीमा 5000 जनशक्ति तयार गर्ने कुराहरू यो धेरैवटा भएको छ। तपाईँ यो सबै कुराहरू हेर्न सक्नुहुन्छ है। तपाईँलाई मैले दिइसकेको छु, यो पढेर भन्दा तपाईँलाई भिडियो लामो हुन्छ, सबैजनाले यसलाई चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है त। नम्बर 3 मा कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो भनेको छ। यसको सही उत्तर चाहिँ आर्थिक वर्ष 2082-83 देखि भनेको छ। 82-83 का लागि प्रदेश सरकारले ल्याएको आर्थिक ऐन बमोजिम अब प्रदेशभित्र उत्पादित कृषि उपजको बिक्रीबाट हुने आम्दानीलाई तोकिएको दरमा कर लाग्ने भनेको छ। तपाईँले आर्थिक ऐनका कुरा थाहा पाउनुहुन्छ। आर्थिक ऐन विनियोजन ऐन दुईटा ऐनहरू हुन्छन्, बजेट बनाउँदा थाहा पाउनुहोला। आर्थिक ऐन विनियोजन सँगसँगै भन्छ। यो आर्थिक ऐन भनेको आयका कुराहरू हुन्छन्, कर लगाउने कुराहरू हुन्छन्। तपाईँलाई मैले बिचमा भनिदिइहालेँ है, कति जानकारी नहुन सक्छ। प्रदेशको आन्तरिक आम्दानी सुदृढ गर्न यो व्यवस्था ल्याइएको जनाएको छ, त्यो त थाहै भइ नै हाल्यो। यो कुरा तपाईँले पढ्न तलको जरुरी छैन है। 5 लाखदेखि 25 लाख रुपियाँसम्म 1%, 25 लाखदेखि 50 लाखसम्म 1.5%, 50 लाखदेखि 1 करोडसम्म चाहिँ 1.75% र 1 करोडभन्दा बढी आएमा 2% लाग्ने भनेर भनेको छ। कर्णाली सरकारले यस वर्षदेखि खेतीयोग्य जमिन बाँझो राख्नेलाई पनि कर लगाउने कानुन व्यवस्था राखेको हेर्नुहोस्, त्यो नयाँ कुरा छ। यो चाहिँ तपाईँले एकदम टिपेर राख्नुहोस् है। यो कुरालाई चाहिँ कहिलेकाहीँ तपाईँले यो सोधिदिन सक्छ र तपाईँले कर्णाली प्रदेशको लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने सबै कुरालाई अलिक डिटेलमा पढ्नुहोस्। जुन प्रदेशको लोकसेवा आयोग तपाईँले तयारी गरेर राख्नु भएको छ त्यो प्रदेशको बारेमा चाहिँ अलिक डिटेल पढ्नु नै होला है। त्यो भित्रको कुरा चाहिँ सोधिरहेको देखिन्छ। नम्बर 4 मा 341 मेगावाट क्षमताको बुढी गण्डकी अर्ध जलाशय आयोजना कहाँ रहेको छ भने चाहिँ यो चाहिँ गोर्खामा रहेको छ है। परियोजनाको बाँध क्षेत्र चाहिँ चुमुनबुङ्ग्री गाउँपालिका वडा नम्बर 3 र विद्युत गिरा चाहिँ धार्जे गाउँपालिका वडा नम्बर 3 मा हुने भनिएको छ। निजी क्षेत्रकै ठुलो यस जलविद्युत आयोजना निर्माणका लागि विक्रम सम्वत 2082 साउन 25 गते वित्तीय व्यवस्थापन सम्झौता भएको भनेको चाहिँ सम्झौता कहिले भएको भन्दैन, कहाँ रहेको चाहिँ इम्पोर्टेन्ट हुने गर्छ है। यो तलको लगानी कहाँ कसले गर्ने भन्ने कुराहरूमा तपाईँले थाहा पाउनुहुन्छ। 70 अर्ब रुपियाँ लागत अनुमान गरिएको यस परियोजना नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको नेतृत्वमा भनेको छ है। हेर्नुहोस् त, निजी क्षेत्रको 10 बैङ्क तथा वित्तीय संस्थाहरूले कन्सोर्टियम संयुक्त मोडेलमा 52 अर्ब 50 करोड रुपियाँ ऋण लगानी गर्ने भएको छ भने साउन 22 मा चाहिँ प्रवर्धक company Times Energy and bank तथा वित्तीय संस्थाबीच ऋण लगानी सम्झौता भएको भनेको छ। यो को बीच भएको हुँदैन, तपाईँलाई कहिले पनि मैले रेड हाइलाइट गरिदिएको छु।
रेट त्यो चाहिँ तपाईँहरूले डिटेलमा नपढ्नु पर्दैन यसलाई चाहिँ है। 2078 पुस चाहिँ 15मा परियोजना सञ्चालन ल्याउने कम्पनीको लक्ष्य रहेको भन्न भनेको छ। यो चाहिँ कहिले ल्याउने पनि त्यति इम्पोर्टेन्ट हुँदैन, कहाँ पर्छ र यसको क्षमता कति हो। जलविद्युतबाट मैले के भने तपाईँलाई दुईवटा कुरा भने, कहाँ पर्छ र यसको क्षमता कति छ, यो कुरा चाहिँ तपाईँले सबैभन्दा बढी फोकस गरेर पढ्नु होला। बाँकी तपाईँ लोकसेवाले यो सोध्छ भन्ने चाहिँ भनेर भन्न सकिनँ, तर पनि तपाईँले फोकस गर्न पर्ने कुरा दुईवटा हो है त। अब कति लगानी गर्ने, के गर्ने, कति प्रतिशत प्रवर्धक कम्पनीले पुँजीको रूपमा राख्ने भन्ने कुरा चाहिँ यो तपाईँ त्यति डिटेलमा पढ्न जरुरी छैन। नम्बर 5मा नेपालमा कति तहका अदालत छन्? नेपालमा 3 तहका, सर्वोच्च, उच्च र जिल्ला अदालत है। नेपालको न्यायालय चाहिँ सङ्घीयतामा गएको छैन भन्ने कुरा तपाईँ थाहा पाउनु भएको छ होइन। 6मा विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ प्रत्येक 10 वर्षमा है त। नम्बर 7मा नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार कुन हो? तपाईँलाई थाहा छ, मनोकामना केबुल कार। यसको सबै कुरा थाहा पाउनु होला। नम्बर 8मा सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीतिक योजना अवधि कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ आर्थिक वर्ष 2081-82 देखि 86-87सम्म 5 वर्षको रहेको छ ड्युरेसन है त। सबैका लागि स्वास्थ्य तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले सो योजना ल्याएको भन्न भनेको छ। अब यो तलको पढ्न जरुरी छैन, माथिको मात्रै पढ्नुहोस् फर्स्ट पेपरको लागि। रणनीतिक योजनाको लक्ष्य भनेको छ, यो चाहिँ एकदम रिटर्न पेपरको लागि तपाईँहरू इम्पोर्टेन्ट हुन्छ है। सन् 2030सम्म खाद्य असुरक्षा अनुभव मापनका आधारित मध्यम वा गम्भीर खाद्य असुरक्षाको दर 7.8बाट 2% कायम गर्ने भनेको छ। खाद्य सुरक्षा र सम्प्रभुता भन्ने तपाईँहरूको च्याप्टर छ है, खरिदारदेखि चाहिँ अफिसरसम्मको लागि, अफिसरमा अझ बढी महत्त्वपूर्ण हुन्छ। यो तपाईँले लेख्न सक्नुभयो भने तपाईँको रिटर्न पनि बेस्ट हुन्छ है त। कुपोषित जनसङ्ख्या चाहिँ कति 5.5बाट 3%मा झार्ने र आधारभूत खाद्य सुरक्षामा रहेका परिवारको सङ्ख्या चाहिँ 46बाट 80% पुर्याउने भनेको छ। र ग्लोबल खाद्य सुरक्षा सूचकाङ्क नेपालको स्थान चाहिँ 56.9बाट 90 पुर्याउने भन्न भनेको छ है त। नम्बर 9मा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? यो भदौ 3 गते मनाइन्छ, तपाईँलाई थाहा छँदैछ। र भदौ 3 को नारा के हो? यो नारा चाहिँ यिनी दिवसहरूको नारा चाहिँ इम्पोर्टेन्ट हुने गर्छ है त। अब सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाउन थालियो। किन मनाउन थालियो भन्ने कुरा जरुरी छैन। ऐन कुन रहेछ? 64 रहेछ। ऐन र नियमावली कति हो थाहा पाउनु होला। र कहिले मनाइँदो रहेछ? भदौ 3 गते है त। यो अरू कुरा चाहिँ तपाईँ जरुरी छैन, मैले तपाईँलाई अघि भनिसकेँ। 3 गते 19औँ राष्ट्रिय सूचना दिवस मनाइएको थियो। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने मूल मन्त्र यसको नारा यो रहेको थियो। नम्बर 10मा महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको? मोस्ट इम्पोर्टेन्ट। आजको तपाईँहरूले योबाट क्वेसन लगभग 100% नै भन्छु, एउटा न एउटा आउँछ नै है त। यसलाई तपाईँले फोकस गर्नुहोला। विक्रमसम्म 2082 वैशाख 31 गते ल्याएको थियो। अब चाहिँ 62औं प्रतिवेदनको प्रमुख तथ्याङ्क भनेको तपाईँलाई रिटर्नको लागि पनि यो बेस्ट हुन्छ र तपाईँले फर्स्ट पेपरको लागि यो कुनै न कुनै तपाईँले खरिदारदेखि अफिसरसम्म कुनै न कुनै ठाउँमा तपाईँले संस्थानतिर कतै न कतै सोधि नै हाल्छ, एउटा क्वेसन आउट क्वेसन नै हो है। कुल लेखा परीक्षण गरिएको रकम रु 94 खर्ब 92 अर्ब 36 करोड रहेको छ र कुल लेखा परीक्षण गरिएका संस्थान निकाय चाहिँ 5759वटा भएको छ भने कुल बेरुजी रकम चाहिँ रु 91 अर्ब 59 करोड र 79 लाख रहेको छ भनेको छ। अब यसका धेरै कुराहरू छन्, तपाईँलाई मैले यो चाहिँ सबै कुरा पढेर यहाँ राख्दैन, इम्पोर्टेन्ट कुरालाई हाइलाइट गरिदिएको छु। यो कुराहरू सब चाहिँ कुल बेरुजु प्रतिशत चाहिँ कति रहेको छ? रु एक पोइन्ट के अरे प्रतिशतमा 1.81% भनेको छ। संस्थागत आधारमा बेरुजु भनेर यहाँ धेरै दिएको छ। यो तपाईँहरूले सबैलाई चाहिँ बेरुजु वर्गीकरण भनेर तपाईँले विशेष गरेर तपाईँलाई मैले तल हेर्नुहोस् त यो हाइलाइट गरिदिएको छु। यो कुराहरू चाहिँ स्क्रिनसट गरेर सबैले तपाईँले यो के गर्न सक्नुहुन्छ, कपीमा नोट बनाएर राख्न सक्नुहुन्छ, किनकि सबै भनिदियो भने तपाईँ बिर्सिहाल्नुहुन्छ। सबैजनाले यसलाई स्क्रिनसट गर्नुहोस्। यो कुरा चाहिँ सबै तपाईँहरूले यो राख्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ तपाईँले नोट गरेर राख्नु होला। तपाईँलाई मैले हाइलाइट गरिदिएको कुरालाई चाहिँ विशेष फोकस गर्नुहोस् है, किनकि सबै कुरा पढेर सम्भव हुन्न है। तपाईँहरूले अब यो माथि सङ्घीय मन्त्रालय तथा निकाय भन्ने छ नि, यो सब प्रतिशत मात्रै याद गर्नु होला, पैसा याद नगर्नु होला। प्रायः चाहिँ तपाईँहरूले रकम चाहिँ याद गर्न खोज्यो भने सकिँदैन, पैसा तपाईँले के गर्ने प्रतिशत मात्रै बढी याद गर्ने, कहिलेकाहीँ आइहाल्यो भने प्रतिशत निकाय पनि सकिहाल्नुहुन्छ है त। अब यहाँ पनि भनेको छ हेर्नुहोस् त, यो सबैभन्दा थाहा पाउनुपर्ने राजस्व वृद्धि, कुल खर्च, चालु खर्च, पुँजीगत खर्च, ऋण है, यो तिनवटा कुराको प्रतिशत चाहिँ याद गर्नु होला तपाईँहरूले है। बाँकी चाहिँ प्रदेशको बेरुजूको अवस्था यहाँ दिएको छ, यो तपाईँलाई मैले रेड लगाइदिएको छु। 7वटा प्रदेशको सुदूरपश्चिम सम्बन्ध छ, कोशी प्रदेशदेखि सुदूरपश्चिममा, यो पनि तपाईँहरूले प्रदेशगत बेरुजूको क्रम थाहा पाउनु होला है। घटी र बढी कसको भयो क्रम थाहा पाएपछि तपाईँहरूले अरू सबै कुरा पढिराख्न पर्दैन।
यो के पढ्ने भनेर तपाईँले पढ्दाखेरि कन्फ्युज हुनुहुन्छ। यो पढ्दाखेरि एउटा के पढ्ने भने मैले तपाईँलाई प्रतिशत पढ्ने, कुल बेरुजु चाहिँ रकम र प्रतिशत पढ्ने, चालुमा कति, पुँजीमा कति, त्यसपछि वित्तीयमा कति है, यो ऋण सावाहरूको कति भन्ने कुरा, अनि पेस्की बेरुजु कति छ थाहा पाउने। अर्को कुरा चाहिँ बेरुजुको तपाईँले जहिले पनि यो 7वटा प्रदेशको क्रम थाहा पाइदिने, बढी र कम भनेर है त। बाँकी तपाईँ सकिहाल्नुहुन्छ, जम्मा त थाहा भइहाल्यो होइन। 11मा नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? तपाईँ थाहा छैन छ, कोशी टप्पुलाई चिनिन्छ। अनि झिङ्गुट भनेको के हो भनेको छ, यो चाहिँ दही जमाउने माटोको भाँडोलाई झिङ्गुट भनिन्छ। नम्बर 13मा नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो भनेको छ, थाहा छँदैछ, यो कतार हो। नम्बर 14मा श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंहेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको भनेको छ। यो यस्तो बन्दारा नाइके यस्तो यस्तो होइन, यी सिंगे यस्तो खालको चाहिँ जातहरू जहिले पनि श्रीलङ्काको हुन्छ, व्यक्तिहरूलाई यसरी याद गर्न सजिलो हुन्छ है तपाईँले। सन् 2025 अगस्त 22मा है त। नम्बर 15मा राष्ट्रिय प्राकृतिक संरक्षण कोषको स्थापना कहिले भएको भन्छ। प्राकृतिक संरक्षण कोषको स्थापना चाहिँ विक्रम सम्वत 2039 कार्तिक 3 गते। 16मा नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? थाहा छँदैछ, खड्ग शमशेरलाई चिनिन्छ। नम्बर 17मा गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? यो थाहा छँदैछ, वीरगञ्जलाई चिनिन्छ, किनकि वीरगञ्ज नाकाबाट इन्डियाको नजिक छ, त्यहाँबाट भित्र छिर्छ होइन, गेटवे नाका भइहाल्यो। 18को स्थानीय सरकार संस्थाका क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? यो इम्पोर्टेन्ट छ है लिजा भन्ने कुरा। यो चाहिँ नीलकण्ठ नगरपालिका धादिङको रहेको छ है त। देशभरका नगरपालिका र गाउँपालिका मध्ये नीलकण्ठ नगरपालिकाले यो चाहिँ 100 अङ्कमा गरिन्छ, 93.50 अङ्क र बेनीघाट रोनाङ गाउँपालिकाले चाहिँ 91.75 अङ्क प्राप्त गरी नगरपालिकातर्फ नीलकण्ठ र गाउँपालिकातर्फ बेनीघाट रोनाङ सर्वाधिक अङ्कसहित देशकै उत्कृष्ट बनेको छ भनेको छ। यो चाहिँ डकुमेन्टेसनको कुरा हुन्छ। अब सेवा प्रवेश गरेको साथीहरूलाई थाहा छ, सेवा प्रवेश गर्नुभएको छैन भने यो चाहिँ सेवा प्रवाह गर्दाखेरि त्यसको डकुमेन्टेसन कस्तो भएको छ त्यो कुरा अपलोड गरेर अनलाइनबाट यो गरिन्छ है त। 19मा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको हो भनेको छ। यो चाहिँ नौ योजना तपाईँलाई थाहा छ। अर्को कुरा चाहिँ कुन योजनाले के विशेष काम गरेको थियो, पहिलो योजनादेखि दोस्रो योजना, तेस्रो योजना, अहिले सोह्रौँ योजनासम्म, 15औँ योजनासम्म थाहा पाउने, सोह्रौँ योजना तपाईँले डिटेल पढ्नु नै पऱ्यो है त। नम्बर 20मा सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निःशुल्क गर्ने व्यवस्था गरेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 97वटा भनेको छ। मन्त्री परिषदको यही साउन 18 गतिको बैठकले आगामी 2 वर्ष अर्थात् 84 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी जम्मा चाहिँ कतिवटा भन्यो 97वटा हिमाललाई आरोहण गरेर निःशुल्क गरेर भनेको छ। यो 97 थाहा पाए पुग्छ है। तपाईँले कर्णालीका कुन दुवैको कति कति भनेर यो कहिले पनि सेपरेट गर्न नपर्नु, यस्तो पढ्न लाग्नु भने तपाईँ आफैलाई फ्रस्ट्रेसन हुन्छ र अरू कुरा पढ्न सकिँदैन। रिटर्न पढ्नु छ, समसामयिक पढ्नु छ, जिके आइक्यू पढ्नु छ होइन, यति कुरा तपाईँले पढ्नु होला। अब निःशुल्क आरोहणको लागि खुल्ला गरिएका त्यस क्षेत्रको अपी, सैपाल, कान्जिरवा, कान्टी, जेठी, बहुरानी लगायतका छन्। यी 97 हिमाल आरोहणका लागि हालसम्म विदेशीले $175देखि $500सम्म रोयल्टी तिर्नुपर्ने व्यवस्था रहेको छ है, तिर्नु पर्दथ्यो भनेको छ। मानव विकास सूचकाङ्कमा पछाडि परेका क्षेत्रमा हिमाल आरोहण निःशुल्क गर्दा पर्यटकको आकर्षण बढेर त्यहाँका अरू नयाँ गन्तव्य पनि पहिचान हुने अपेक्षा गरिएको छ भन्दाखेरि हामी यो आइडिया लगाएको कुराहरू पनि हो है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।